विराटनगरस्थित ग्रिनक्रस हस्पिटलमा उपचारका क्रममा मृत्यु भएकी एक महिलाको शवबाट सुनका मुन्द्रा गायब भएपछि अस्पताल प्रशासनको सुरक्षा प्रणाली र जिम्मेवारीमाथि गम्भीर प्रश्न उठेको छ। घटना बाहिरिएपछि अस्पतालले पीडित परिवारलाई सुन बराबरको क्षतिपूर्ति दिएर विषय सामसुम पार्न खोजेको आरोप लागेको छ। उदयपुरको त्रियुगा नगरपालिका 7 निवासी 40 वर्षीय सबिना दनुवारलाई विष सेवन गरेपछि जेठ 1 गते उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा आइतबार बिहान उनको मृत्यु भएको परिवारले जनाएको छ। मृत्युअघि बिरामीको दुवै कानमा सुनका मुन्द्रा रहेको तर मृत्यु घोषणा लगत्तै ती मुन्द्रा गायब भएको आफन्तको दावी छ। परिवारका सदस्यका अनुसार इसिजी गर्न भन्दै केही बेर पर्दा लगाइएको समयमा सुन चोरी भएको हुन सक्ने आशंका गरिएको छ। सुरुमा अस्पताल प्रशासनले सुन हराएको घटनालाई अस्वीकार गरेको थियो, तर उपचारका क्रममा खिचिएको भिडियोमा मृतकको कानमा मुद्रा स्पष्ट देखिएपछि र सीसी क्यामेरा फुटेजमा समेत शङ्कास्पद गतिविधि भेटिएपछि अस्पतालभित्रै खैलाबैला मचिएको थियो। घटनापछि प्रहरी अस्पताल पुगेको थियो। त्यसपछि भएको छलफलमा अस्पताल प्रशासनले आन्तरिक छानबिन गर्ने प्रतिबद्धतासहित मृतक परिवारलाई करिब 1 तोला सुन बराबरको चेक उपलब्ध गराएको स्रोतले जनाएको छ। यद्यपि अस्पताल सञ्चालक कृष्ण खवासले भने घटनाबारे स्पष्ट प्रतिक्रिया दिन चाहेनन्। उनले शव पोस्टमार्टमका लागि प्रहरीलाई बुझाएको उल्लेख गर्दै आफू बाहिर रहेकाले थप जानकारी नभएको बताएका छन्। यसैबीच मोरङ प्रहरीका प्रमुख एसपी कवित कटुवालले शवबाट गहना हराएको विषयमा जानकारी प्राप्त भएपछि अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका थिए। स्वास्थ्य उपचार हुने संवेदनशील स्थलभित्रै मृतकको शरीरबाट गहना गायब भएको घटनाले विराटनगरका निजी अस्पतालहरूको सुरक्षा संयन्त्र, निगरानी प्रणाली र नैतिक उत्तरदायित्वमाथि गम्भीर बहस सुरु गराएको छ।